आफूले राजीनामा दिने चेतावनी नदिएको नेपाल प्रहरीका महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङको स्पष्टोक्ति। विभिन्न सञ्चार माध्यममा आफूले राजीनामा दिने चेतावनी दिएको सम्बन्धी समाचार आएको भन्दै त्यसको खण्डन। सुरक्षा बैठकमा चुनौतीहरूका बारेमा मात्रै विश्लेषण गर्दै शान्ति सुव्यवस्था कायम गर्ने विषयमा मात्रै केन्द्रित भएर छलफल भएको भनाई। अविरल वर्षाका कारण बाढी पहिरोले क्षतिग्रस्त बनेको बीपी राजमार्ग शुक्रबार दिउँसोदेखि एकतर्फी रूपमा पुनः सञ्चालनमा आयो। वर्षासँगैको बाढी पहिरोबाट राजमार्गको काभ्रे र सिन्धुलीको विभिन्न 13 ठाउँमा क्षति पुगेको करिब 4 किलोमिटर सडकलाई अस्थायी रूपमा मर्मत गरी एकतर्फ रूपमा सञ्चालन गरिएको सडक डिभिजन भक्तपुरद्वारा जानकारी। अवरुद्ध भएको सडक खुलाउन रोसी खोलामा डाइभर्सन निर्माण, बगर मिलाउने र खाल्डा पुरिएको भनाई। हुम्लाको चखेली गाउँपालिका 4 को देशी खोला गोठियानामा बोलेरो जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, अन्य 6 भन्दा बढी घाइते। गम्भीर घाइते भएकाहरूलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत ल्याइयो। शुक्रबार बिहान करिब 11 बजे चखेलीको मेलछामबाट पिप्लाङ हुँदै सुर्खेतका लागि छुटेको जीप 300 मिटर तल खस्दा दुर्घटना भएको प्रहरीको भनाई। वर्तमान मुलुकको अवस्थालाई हेर्दा इतिहासकै ठूलो वैदेशिक दबाव र हस्तक्षेपको महसुस गरिरहेको नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। जेनजी आन्दोलनपछि पनि हिजो सत्तामा रहेकाहरूको अहंकार अझै नगएको तर्क गर्दै देशको राष्ट्रियता, स्वाधीनता र स्वतन्त्रताको रक्षाका लागि एक हुनुपर्ने आवश्यकता उत्पन्न भएको उल्लेख। विगतको समीक्षा र आगामी बाटोको विषयमा बहस र छलफल गरेर साझा निष्कर्ष निकाल्नुपर्ने धारणा। जेनजी आन्दोलनका बल प्रयोगका लागि आफूले कुनै आदेश नदिएको नेपाली कंग्रेसका नेता एवं निवर्तमान गृहमन्त्री रमेश लेखकको दावी। जेनजी आन्दोलनका माग सकारात्मक भए पनि प्रदर्शनमा घुसपेट हुँदा अराजकता निम्तिएको जिकिर। उनीहरूका माग समेट्न कंग्रेस र प्रमुख राजनीतिक दलका बीचमा साझा समझदारी आवश्यक रहेको धारणा। अहिले राजनीतिक प्रतिशोध राखेर काम गर्ने समय नभएको भन्दै अन्तरिम सरकारलाई उत्तेजित नहुन सुझाव। नेकपा एमाले निकट युवा संघलाई मोटरसाइकल र्याली र सभा गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले रोक लगायो। युवा संघले शनिबार काठमाडौँमा आयोजना गर्न लागेको मोटरसाइकल र्यालीसहित कुनै पनि समूह वा संगठनलाई जुलुस र सभा जस्ता कार्यक्रम गर्न अनुमति नदिएको काठमाडौँ प्रमुख जिल्ला अधिकारीद्वारा जानकारी। जेनजी आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी तथा सार्वजनिक र निजी सम्पत्तिहरूमा भएको क्षतिलाई मध्यनजर गर्दै रोक लगाइएको स्पष्टीकरण। नेपाल राष्ट्र बैंकले दैनिक आयात गर्ने सुनको कोटा बढायो। आयात गर्न सकिने सुनको दैनिक परिमाण 20 किलोग्रामबाट 25 किलोग्राम कायम गरिएको शुक्रबार एक परिपत्र जारी गर्दै नेपाल राष्ट्र बैंकद्वारा जानकारी। विदेशबाट नेपाल भित्र्याउन पाउने रेमिट्यान्सको सीमा पनि 20 लाखबाट 25 लाख रुपियाँ पुर्याइयो। राष्ट्रपति रामचन्द्र पौडेलले कार्तिकको तेस्रो साता कतारको भ्रमण गर्ने। कतारका अमीर शेख तमिम बिन हमद अल थानीको निमन्त्रणामा राष्ट्रपति पौडेलले कतारको भ्रमणको प्रारम्भिक तयारी सुरु भएको परराष्ट्र मन्त्रालय स्रोतद्वारा जानकारी। आउँदो कार्तिक 18 देखि 20 गतेसम्म दोहामा हुने संयुक्त राष्ट्रसङ्घको सामाजिक विकासका लागि दोस्रो शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेललाई निम्तो पठाइएको जानकारी। सार्वजनिक संरचनाको क्षतिको पुनर्निर्माणका साथै निर्वाचनका लागि आवश्यक पर्ने रकम व्यवस्थापन गर्न सीमा कायम नरहने गरी रकमान्तर गर्ने सम्बन्धी आदेश जारी गर्ने सरकारको निर्णय। एसियाली विकास बैंकबाट 100 मिलियन अमेरिकी डलर बजेटरी सहायताका रूपमा सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धमा अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन। राजपत्र अङ्कित प्रथम श्रेणीका 15 जना सहसचिवहरूको सरुवा गर्ने। वैकल्पिक वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने। काठमाडौँ महानगरपालिकाले तिहारका अवसरमा नेपाली फूलको प्रयोग र उत्पादन प्रवर्धन गर्न विभिन्न स्थानबाट बिक्री वितरणको व्यवस्था गर्ने। नेपाली फूल, सयपत्री, मखमली र गोदावरीलाई सहज र सुलभ मूल्यमा उपभोक्ता समक्ष पुर्याउन लगायतका 32 स्थानलाई बिक्री स्थल तोकियो। नयाँ कार्तिक 1 गतेदेखि 6 गतेसम्म सहज रूपमा स्वदेशी फूलको बिक्री वितरणको व्यवस्था गरिएको महानगरका प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेद्वारा जानकारी। शेरबहादुर देउवा अब पार्टी सभापति नबन्ने नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न खोज्नु के खेल हो भन्ने बुझ्न नसकेको तर्क। नियमित महाधिवेशन गर्नेतर्फ पार्टी अघि बढेको र असोज 26 गतेदेखिको केन्द्रीय समितिमा यसबारे छलफल हुने जानकारी।
मनास्लु हिमाल आरोहीबाट 15 करोड रुपियाँ राजस्व संकलन। यस वर्ष हिमाल आरोहणका लागि अनुमति लिएका 374 जनाबाट 11,22,000 राजस्व संकलन भएको पर्यटन विभागद्वारा जानकारी। 95 महिला र 279 पुरुष गरी कुल 374 आरोहीले मनास्लु आरोहणका लागि अनुमति लिएको भनाई। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत लिने। मुख्यमन्त्री सिंहले असोज 28 गते मंगलबार प्रदेशसभामा विश्वासको मत लिन लागेको जानकारी। नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मतका लागि व्यवस्था मिलाइदिन प्रदेशसभामा पत्र पठाइयो। त्रिभुवन विश्वविद्यालय त्रिवीले जेनजी आन्दोलनका क्रममा उत्तर पुस्तिका जलेर नष्ट भएको परीक्षा केन्द्रमा पुनः परीक्षा गर्ने। वार्षिक परीक्षा प्रणाली अन्तर्गत व्यवस्थापन, मानविकी तथा सामाजिक शास्त्र र शिक्षाशास्त्र संकायको स्नातक तह दोस्रो वर्षको आंशिक तथा मौका परीक्षाको उत्तर पुस्तिका जलेकाले पुनः परीक्षा हुने जानकारी। तीनवटा परीक्षा केन्द्रमा 652 जना विद्यार्थीको उत्तर पुस्तिका जलेर नष्ट भएकाले परीक्षा लिन लागि भनाई। अघिल्लो दिन हालसम्मकै उच्च मूल्यमा पुगेको सुनको मूल्य 4200 रुपियाँले घट्यो। शुक्रबार प्रति तोला 2,35,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदी भने तोलामा 60 रुपियाँले बढेर 3085 रुपियाँ कायम। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिको विस्तारित बैठक आगामी कार्तिक 14 र 15 गते चितवनमा बस्ने। शुक्रबार बसेको सचिवालय बैठकबाट बैठक व्यवस्थापन गर्नका लागि केन्द्रीय सदस्य हरि ढकालको संयोजकत्वमा समिति गठन गरेको प्रवक्ता मनिष झाद्वारा जानकारी। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रस्तावित एकीकृत निर्वाचन खाका अन्तर्गतको उमेर छनौट सुझाव संकलन गरी मस्यौदा तयार गर्न सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा सातै प्रदेशका प्रतिनिधि सम्मिलित सुझाव संकलन कार्यदल पनि गठन गर्ने निर्णय। भेनेजुएलाकी मारिया कोरिना माचाडोलाई सन् 2025 को नोबेल शान्ति पुरस्कार प्रदान गरिने। नर्वेजियन नोबेल समितिद्वारा भेनेजुएलामा तानाशाहीबाट लोकतन्त्रतर्फ न्यायपूर्ण र शान्तिपूर्ण रूपान्तरणका लागि सङ्घर्ष र योगदान दिएको माचाडोलाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको जानकारी। भेनेजुएलाका जनताको लोकतान्त्रिक अधिकारको प्रवर्धनका लागि उल्लेखनीय काम गरेकोमा प्रशंसा। इजरायलको मन्त्री परिषदबाट गाजा युद्धविराम र बन्धक रिहाई सम्झौता अनुमोदन। शनिबार बिहानैदेखि युद्धविराम लागू हुने प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयद्वारा जानकारी। इजरायलले सयौं प्यालेस्टाइनी कैदीहरूलाई रिहा तथा गाजापट्टिको एक निश्चित रेखाबाट इजरायली सेना फिर्ता हुने, बदलामा हमासले पनि जीवित र मृत इजरायली बन्दीहरूलाई रिहाई गर्न सुरु गर्ने। मलेसिया विरुद्धको 5 खेलको टी20 सिरिज जितेको नेपाली राष्ट्रिय महिला क्रिकेट टिम स्वदेश फर्कियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली महिला खेलाडीलाई नेपाल क्रिकेट संघका सचिव पारस खड्का लगायतद्वारा स्वागत। श्रृङ्खला जित्न पाउँदा आगामी दिनका लागि आत्मविश्वास बढेको नेपाली टोलीकी कप्तान इन्दु वर्माको भनाई। नेपालले पहिलो पटक 2026 को जनवरीमा ग्लोबल छनौट खेल्दै। MC women's interest T20 च्याम्पियनसिपमा राष्ट्रिय महिला क्रिकेट टोलीका 6 खेलाडीले सहभागिता जनाउने। च्याम्पियनसिपमा सीता राणा मगर, कविता जोशी, राजमती ऐरी, रुबिना छेत्री, पूजा महतो र कविता कुँवरले सहभागिता जनाउने। मलेसियन क्रिकेट संघको आयोजनामा कोलालामपुरमा आगामी कार्तिक 1 गतेदेखि 11 गतेसम्म सञ्चालन हुन लागेको नेपाल क्रिकेट संघ क्यानद्वारा जानकारी।